नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, संघीय लोकसेवा आयोग तथा प्रदेशका लोकसेवा आयोगहरूले आफ्नो वार्षिक कार्यतालिका चाहिँ सार्वजनिक गरिसकेका छन् र आजको यस भिडियोमा चाहिँ मैले सबै प्रदेशका र सङ्घको वार्षिक कार्यतालिकाको बारेमा छलफल गर्नेछु। ढिला नगरी सुरु गरौँ। लोकसेवा आयोगको, संघीय लोकसेवा आयोगको आर्थिक वर्ष 2083/84 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका भनेर दिएको छ। संघीय निजामती सेवा, संघीय स्वास्थ्य सेवा, संघीय संसद सेवा तथा राष्ट्रिय मानवाधिकार सेवाका पदहरूको लागि मात्र यो चाहिँ रहेको छ। अरूको लागि चाहिँ मैले तल भन्दै जानेछु। र राजपत्राङ्कित विशिष्ट श्रेणीको चाहिँ प्रतिशत निर्धारण माग बमोजिम हुनेछ भनेर यो दिएको छ। माग भयो भने चाहिँ यसको विज्ञापन खुल्छ, अन्यथा खुल्दैन। राजपत्राङ्कित प्रथम श्रेणी अप्राविधिक र प्राविधिक तथा अधिकृत प्रथमका चाहिँ बढुवा खुल्ला आप र बढुवाको चाहिँ प्रतिशत निर्धारण साउन भदौमा हुन्छ। विज्ञापन सूचना प्रकाशन भदौ अन्तिम बुधबार हुन्छ र परीक्षा सञ्चालन भनेको खुल्लाको कार्तिक मङ्सिरमा हुन्छ र लिखित परीक्षाको नतिजा भनेको मङ्सिर पुसमा हुन्छ र अन्तर्वार्ता र सिफारिस भनेको माघ फागुनमा हुन्छ भनेर भनिएको छ। साथीहरू, यो प्रतिशत निर्धारण भन्ने आन्तरिक कुरा हो, यो तपाईँहरूले बुझ्नु पर्दैन खासै। र यहाँ चाहिँ बुझ्नुपर्ने भनेको विज्ञापन कहिले प्रकाशन हुन्छ भन्ने कुरा ध्यान दिएर बुझ्नु पर्यो तपाईँहरूले। र स्वास्थ्य सेवाका 11औँ तर्फ चाहिँ यो एकैचोटि खुल्छ विज्ञापन र कार्तिक मङ्सिरमा ऊ हुन्छ भनेको छ। यो चाहिँ सबै सेम छ। अहिलेदेखि चाहिँ यो एउटै पदका चाहिँ प्राविधिक र अप्राविधिकको एकैपटक विज्ञापन हुने भनेर आएको छ। राजपत्राङ्कित द्वितीय श्रेणी अप्राविधिक र प्राविधिक तथा अधिकृत द्वितीयको खुल्ला आप र बढुवाको चाहिँ भदौ असोज र स्वास्थ्य सेवा नवौँ तहको पनि भदौ असोजमा हुन्छ। असोज अन्तिम बुधबार प्रकाशन, यो चाहिँ विज्ञापन प्रकाशन हुन्छ। यो चाहिँ तपाईँहरूले क्यालेन्डरमा गएर हेर्न सक्नुहुन्छ। असोज अन्तिम बुधबार चाहिँ यसको विज्ञापन हुन्छ र यसको परीक्षा भनेको अधिकृत द्वितीयको मङ्सिर पुसमा परीक्षा सञ्चालन हुन्छ र अन्तर्वार्ता र सिफारिस भनेको फागुन चैतमा हुन्छ। र त्यसै गरी राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा अधिकृत तृतीयको यो चाहिँ प्रथम चरणको पुसमा हुन्छ। विज्ञापन भनेको कार्तिक अन्तिम बुधबार खुल्छ र द्वितीय चरण भनेको माघ फागुनमा हुन्छ र सिफारिस भनेको वैशाख जेठमा हुन्छ। र राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक तर्फको पनि पुस माघमा इक्जाम हुन्छ र फागुन चैतमा द्वितीय लिखितको नतिजा आउँछ र चैत वैशाखमा चाहिँ सिफारिस हुन्छ भनेर भनिएको छ। आठौँ तहको पुस माघमा यो चाहिँ परीक्षा हुन्छ, खुल्ने चाहिँ कार्तिक अन्तिम बुधबार नै हो। र स्वास्थ्य सेवा सातौँ तहको पनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, विज्ञापन खुल्ने भनेको कार्तिक अन्तिम बुधबार नै हो। र राजपत्राङ्कित प्रथम श्रेणी अप्राविधिक तथा सहायक प्रथम नायब सुब्बा वा सो सरह पदको चाहिँ खुल्ला प्रथम चरण र द्वितीय चरणको यो विज्ञापन प्रकाशन भनेको मङ्सिर अन्तिम बुधबार हुन्छ। क्यालेन्डरमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र प्रथम चरणको यो परीक्षा भनेको माघमा हुन्छ र द्वितीय चरणको भनेको फागुन चैतमा हुन्छ हैन। अनि यो लिखित परीक्षाको नतिजा भनेको माघ फागुनमा आउँछ र यसको भनेको वैशाख जेठमा आउँछ र सिफारिस र अन्तर्वार्ता भनेको अन्तर्वार्ता र सिफारिस भनेको जेठ असारमा हुन्छ भनेर भनिएको छ। त्यसै गरी राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक तर्फको पनि माघ फागुनमा हुन्छ, चैत वैशाख र जेठ वैशाख जेठमा चाहिँ हुन्छ भनेर भनिएको छ। त्यसै गरी स्वास्थ्य सेवातर्फको पाँचौँको पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। विज्ञापन चाहिँ एकै दिन खुल्छ हैन, मङ्सिर अन्तिम बुधबार। त्यसै गरी राजपत्राङ्कित द्वितीय श्रेणी अप्राविधिक तथा सहायक द्वितीयतर्फको चाहिँ प्रथम यो चाहिँ विज्ञापन खुल्ने भनेको पुस अन्तिम बुधबार खुल्छ। प्रथम चरणको परीक्षा भनेको फागुनमा हुन्छ, नतिजा भनेको फागुन चैतमा हुन्छ, द्वितीय चरण चैतमा हुन्छ र द्वितीय चरणको नतिजा भनेको जेठमा हुन्छ र असारमा सिफारिस हुन्छ भनेर भनिएको छ। त्यसै गरी राजपत्राङ्कित द्वितीय श्रेणी प्राविधिक तर्फको पनि सेम रहेको छ। अनि त्यसपछि गएर स्वास्थ्य सेवा चौथो तहको पनि यो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अन्यको चाहिँ माघ बमोजिम हुन्छ भनेर भनिएको छ। त्यसै गरी यहाँ अर्को दिएको छ के को त भन्दाखेरि सङ्घीय निजामती सेवा, सङ्घीय स्वास्थ्य सेवा, सङ्घीय संसद सेवा तथा राष्ट्रिय मानवाधिकार सेवाको पदहरूका लागि भनेर यो दिएको छ। यो चाहिँ तपाईँहरूले थोरै तल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विज्ञापनलाई कुन कलरले देखाइएको छ र लिखित नतिजा, अन्तर्वार्ता र सिफारिसलाई कुन कलरले देखाइएको छ त्यो अनुसार चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले यसलाई थोरै सानो गराइदिएँ। यहाँ चाहिँ अब राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक र अप्राविधिकको चाहिँ भदौमा विज्ञापन हुन्छ। लिखित परीक्षा भनेको कार्तिकमा हुन्छ, लिखितको नतिजा भनेको मङ्सिर पुसमा हुन्छ र अन्तर्वार्ता र सिफारिस भनेको माघ फागुनमा हुन्छ। यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ यो स्वास्थ्य सेवा 11औँ तह, मानवाधिकार सेवाको प्रथम अधिकृत प्रथमसम्मको यो रहेको छ। यो यतिभरिको चाहिँ यो द्वितीय प्राविधिक र अप्राविधिक स्वास्थ्य सेवा नवौँ तह मानवाधिकार सेवा अधिकृत द्वितीयको असोजमा विज्ञापन हुन्छ। कार्तिकमा लिखित नतिजा, कार्तिक मङ्सिर सरी मङ्सिर पुसमा चाहिँ लिखित परीक्षा हुन्छ। त्यसै गरी यो माघ फागुनमा चाहिँ लिखितको नतिजा आउँछ र चैत्रमा सिफारिस हुन्छ भनेर भनिएको छ। त्यसै गरी राजपत्राङ्कित अरू हेर्न सक्नुहुन्छ आवश्यकता अनुसार। मैले चाहिँ नासु खरिदारको भन्ने है लेभलको राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सोसर पदको लागि चाहिँ मङ्सिरमा विज्ञापन खुल्छ। लिखित परीक्षाको नतिजा भनेको माघमा हुन्छ, लिखितको नतिजा भनेको फागुनमा हुन्छ र सिफारिस चाहिँ यसपछि चाहिँ क्रमशः हुने गर्दछ भनेर भनिएको छ। त्यसै गरी राजपत्राङ्कित द्वितीय श्रेणी अप्राविधिक तर्फको चाहिँ यो विज्ञापन भनेको पुसमा हुन्छ, माघमा भनेको लिखित परीक्षा हुन्छ, लिखितको नतिजा भनेको चैतमा हुन्छ र सिफारिस चाहिँ क्रमशः हुने गर्दछ है त। यसरी भनिएको छ। त्यसै गरी आर्थिक वर्ष 2082 83/84 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सुरक्षा निकाय पदहरूको लागि भनेर दिएको छ। नेपाली सेनामा अधिकृत क्याडेट खुल्ला पदपूर्ति सहमति प्रदान भनेको साउनमा हुन्छ, विज्ञापन भनेको साउन अन्तिम शुक्रबार, लिखित परीक्षा सञ्चालन भनेको पुस माघ, लिखित परीक्षा नतिजा प्रकाशन भनेको चैत्र वैशाखमा हुन्छ। त्यसै गरी अरू सबैको हेर्न सक्नुहुन्छ। नेपाल प्रहरीको यहाँ रहेको छ र सशस्त्र प्रहरी बल नेपालको यहाँ रहेको छ। त्यसै गरी राष्ट्रिय अनुसन्धान विभागको यहाँ रहेको छ। र अब यो भनेको सङ्गठित संस्थाका पदहरूको लागि रहेको छ। यहाँ चाहिँ सङ्गठित संस्थाको पदहरूको पनि यहाँ यो हेर्न सक्नुहुन्छ तपाईँहरूले आफैले। यदि बुझ्नु भएन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मैले चाहिँ विस्तृत रूपमा बुझाउने छु हजुरहरूलाई। र अब चाहिँ म यो कोशी प्रदेश, प्रदेश नम्बर 1 को वार्षिक कार्यतालिकाको बारेमा चर्चा गर्दैछु। यहाँ चाहिँ दिएको छ आर्थिक वर्ष 2083/84 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका भनेर दिएको छ। तह, पदपूर्ति किसिम, प्रतिशत निर्धारण, विज्ञापन प्रकाशन, परीक्षा सञ्चालन, लिखित परीक्षा नतिजा र अन्तर्वार्ता र सिफारिस भनेर दिएको छ। प्रदेश निजामती तथा र स्थानीय सरकारी सेवाका सातौँ तहका पदहरू प्रशासन र इन्जिनियरिङ सेवाको भइसकेको भनेर देखाएको छ। र पदपूर्ति यो चाहिँ 2081/82 को रहेको छ र यो चाहिँ 82/83 का बाँकी पदपूर्ति कार्यक्रम भनेर देखाएको छ। चौथो तहका स्थानीय सरकारी सेवाका चौथो तहका प्राविधिक तथा अप्राविधिक तर्फको चाहिँ भइसकेको भनेर देखाइसकेको छ। र 83/84 को पदपूर्तिको लागि चाहिँ स्थानीय र प्रदेश सरकारी सेवाका 11औँ तहका प्राविधिक तथा अप्राविधिक पदहरूको भनेको साउनमा चाहिँ यो चाहिँ भदौ महिनाको अन्तिम सोमबार विज्ञापन प्रकाशन हुन्छ र इक्जाम चाहिँ हुन्छ। त्यसै गरी प्रदेश स्थानीय नवौँ तहको लागि भदौ महिनाको अन्तिम सोमबार हुन्छ, सेम हुने रहेछ। त्यसै गरी स्थानीय सरकारी सेवाको सातौँ आठौँ तहका प्राविधिक तथा अप्राविधिकको असोज महिनाको अन्तिम सोमबार हुन्छ। त्यसै गरी स्थानीय सरकारी सेवाका पाँचौँ तहका नायब सुब्बा वा सोसर भनेको मङ्सिर महिनाको अन्तिम सोमबार हुन्छ। र स्थानीय सरकारी सेवाको चौथो तहको प्राविधिक तथा अप्राविधिक पदहरूको खरिदार वा सोसर भनेको माघ महिनाको अन्तिम सोमबार प्रकाशन हुन्छ विज्ञापन। त्यसै गरी प्रदेश निजामती र स्थानीय सेवाका सरकारी सेवाका आधारभूत तहका पदहरूमा चाहिँ पुस महिनाको अन्तिम सोमबार प्रकाशन हुन्छ भनेर भनिएको छ। यो चाहिँ कोशी प्रदेशको रहेको छ। त्यसै गरी साथीहरू अब मधेश प्रदेशकोमा जाउँ। मधेश प्रदेशको चाहिँ मधेश प्रदेश लोकसेवा आयोग भनेर प्रदेश लोकसेवा आयोग आर्थिक वर्ष 2083/84 को वार्षिक कार्यतालिका भनेर देखाएको छ। यहाँ चाहिँ 11औँ तहको लागि चाहिँ विज्ञापन भनेको भदौ अन्तिम बिहिबार हुन्छ र नवौँ तहको भनेको भदौ अन्तिम बुधबार बिहिबार हुन्छ, हैन, सेम रहेछ। त्यसै गरी सातौँ आठौँ तहको लागि असोज अन्तिम बिहिबार हुन्छ र पाँचौँ तह नायब सुब्बा सोसरको लागि मङ्सिर अन्तिम बिहिबार हुन्छ। परीक्षाको सञ्चालन चाहिँ तपाईँले यता हेर्न सक्नुहुन्छ, परीक्षाको किसिम हैन, कहिले चाहिँ परीक्षा हुन्छ भनेर। र चौथो तह खरिदार वा सोसरको लागि भनेको माघ अन्तिम बिहिबार हुने भनेर भनिएको छ विज्ञापन। प्रदेश निजामतीतर्फ सहायक तेस्रो तह प्राविधिक अप्राविधिकको माघ अन्तिम बिहिबार चाहिँ विज्ञापन हुन्छ। त्यसै गरी 83/84 को स्थानीय यो चाहिँ माथिको रहेको छ, के को 83/84 को प्रदेश निजामती सेवातर्फको रहेको छ। यो भने स्थानीय तहको स्थानीय सेवा पदहरूको पदपूर्तिको लागि दिएको छ।
स्थानीय सेवाका अधिकृत 11औं तहको लागि भनेको भदौ अन्तिम बिहिबार र नवौं तहको लागि पनि भदौ अन्तिम बिहिबार भनेको छ। सातौं आठौं तहको लागि कार्तिक अन्तिम बिहिबार अनि पाँचौं तह नायब सुब्बा सोसरको लागि पौष अन्तिम बिहिबार र चौथो तहको लागि फागुन अन्तिम बिहिबार र तेस्रो र आधारभूत तहको लागि फागुन अन्तिम बिहिबार चाहिँ प्रकाशन हुने, विज्ञापन प्रकाशन हुने भनेर भनिएको छ। त्यसै गरी प्रदेश नम्बर 3 मा जाउँ, बागमती प्रदेशमा। बागमती प्रदेशको यहाँ चाहिँ देखाएको छ प्रदेश निजामती सेवा र स्थानीय सेवाका आर्थिक वर्ष 2083/84 को पदपूर्ति कार्यतालिका भनेर देखाएको छ। यहाँ चाहिँ 11औं तह वा सोसर पदहरूको प्राविधिक तथा अप्राविधिकमा चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन तथा कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवामा चाहिँ आवश्यकता अनुसार भनेर दिएको छ। नवौं वा सोसर पदको लागि विज्ञापन प्रकाशन भनेको असोज महिनाको चौथो बिहिबार हुन्छ भनेर भनिएको छ। सातौं वा सोसर पदको लागि मङ्सिर महिनाको चौथो बिहिबार हुन्छ भनेर भनिएको छ। अनि त्यसै गरी प्रदेश स्वास्थ्य सेवाका चिकित्सक र प्रदेश कृषि सेवा अन्तर्गतको पशु चिकित्सक अधिकृत स्तर आठौं तहका प्राविधिक पदहरूको भनेको मङ्सिर महिनाको चौथो बिहिबार हुन्छ भनेर भनिएको छ। त्यसै गरी विभिन्न सेवाका सहायक स्तर पाँचौं तह वा सोसरका अप्राविधिक र प्राविधिक पदहरूको भनेको पुस महिनाको चौथो बिहिबार हुन्छ भनेर भनिएको छ। यो बागमती प्रदेशमा चाहिँ चौथो तहको खुल्दैन, पाँचौं तहको चाहिँ पुस महिनाको चौथो बिहिबार हुने भनेर भनिएको रहेछ। त्यसै गरी प्रदेश नम्बर 4 गण्डकी प्रदेशतर्फ जाउँ। गण्डकी प्रदेशको चाहिँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा भनेर दिएको छ। 83/84 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका। 11औं तहका अप्राविधिक र प्राविधिक पदहरूको माग यो विज्ञापन भनेको असोज दोस्रो बुधबार हुन्छ भनेर भनिएको छ र परीक्षा सञ्चालन चाहिँ दिएको छैन अहिलेलाई। र प्राविधिक तथा अप्राविधिक नवौं र आठौं तहकाको लागि असोज दोस्रो बुधबारमा खुल्ने भनिएको छ। सातौं तहका अप्राविधिक तथा प्राविधिक पदहरूको कार्तिक दोस्रो बुधबार हुन्छ भनेर भनिएको छ। पाँचौं तहका अप्राविधिक तथा प्राविधिक पदहरूको भनेको मङ्सिर दोस्रो बुधबार हुन्छ भनेर भनिएको छ। त्यसै गरी चौथो तहका प्राविधिक तथा अप्राविधिक पदहरूको भनेको पुस दोस्रो बुधबार हुन्छ भनेर भनिएको छ। त्यसै गरी तृतीय तहका प्राविधिक तथा अप्राविधिक पदहरूको भनेको माघ दोस्रो बुधबार हुन्छ भनेर भनिएको छ। र साथीहरू, मैले यो भिडियो बनाउँदासम्म लुम्बिनी प्रदेशले वार्षिक कार्यतालिका प्रकाशन गरेको छैन, त्यसैले मैले यहाँ समावेश गरेको छैन। त्यसै गरी जाउँ कर्णाली प्रदेशमा र यसमा भनेको छ कर्णाली प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश सुर्खेत भनेर दिएको छ। यो 83/84 को वार्षिक पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका 82/83 को निरन्तर पदपूर्ति कार्यक्रममा यो देखाएको छ। भइसकेको सबै चाहिँ भइसकेको भनेर देखायो। र 83/84 को प्रदेश निजामती सेवाका बढुवा के अरे पदपूर्ति कार्यक्रममा चाहिँ 11औं तहका प्राविधिक तथा अप्राविधिक पदहरूको भनेको भदौ अन्तिम शुक्र मङ्गलबार चाहिँ विज्ञापन प्रकाशन हुन्छ भनेर भनिएको छ। त्यसै गरी नवौं तहको प्राविधिक तथा अप्राविधिक पदहरूको भनेको भदौ अन्तिम मङ्गलबार हुन्छ भनेर भनेको छ। नवौं तहको प्राविधिक तथा अप्राविधिकको भदौ अन्तिम मङ्गलबार हुन्छ। त्यसै गरी आठौं तहको प्राविधिक तथा अप्राविधिकको भदौ अन्तिम मङ्गलबार, सबैको भदौ अन्तिम मङ्गलबार दिएको क्षेत्रसम्म। आठौं तहको पनि के त साथीहरू प्राविधिक पदहरूको स्थानीय सेवाको यो चाहिँ प्रदेशको थियो, यो स्थानीय तहको पनि भदौ अन्तिम मङ्गलबार हुन्छ। र त्यसै गरी सातौं तहको प्राविधिक तथा अप्राविधिकको भनेको भदौ अन्तिम मङ्गलबार हुन्छ। त्यसै गरी स्थानीय सेवाको सातौं तहको प्राविधिक तथा अप्राविधिक यो प्रदेशको थियो र यो स्थानीयको पनि भदौ अन्तिम मङ्गलबार हुन्छ। त्यसै गरी पाँचौं तहको प्रदेश निजामती सेवाको पाँचौं तहको प्राविधिक तथा अप्राविधिकको असोज अन्तिम मङ्गलबार। त्यसै गरी पाँचौं तहको स्थानीय तहको पाँचौं तह अप्राविधिक प्राविधिकको असोज अन्तिम मङ्गलबार। त्यसै गरी चौथो तहको प्राविधिक प्रदेश चौथो तहको कार्तिक अन्तिम मङ्गलबार र स्थानीयको पनि कार्तिक अन्तिम मङ्गलबार प्रकाशन हुन्छ। प्रदेश निजामती सेवाको सहायक तेस्रो तथा तहको वन रक्षक पदको भनेको मङ्सिर अन्तिम मङ्गलबार विज्ञापन हुन्छ भनेर भनिएको छ। पदपूर्तिको लागि माग नभएको खण्डमा तत्सम्बन्धी काम कारबाही कार्यतालिका बमोजिम हुने छैन भनेर भनिएको पनि छ यसमा। त्यसै गरी प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा जाउँ। सुदूरपश्चिम प्रदेशमा चाहिँ आर्थिक वर्ष 83/84 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका प्रदेश निजामती सेवाको यो चाहिँ प्रदेश निजामती को 81/82 को निरन्तर पदपूर्ति सम्बन्धी कार्यतालिका सबै भइसकेको भनेर देखाएको छ। विज्ञापन पनि भइसकेको, इक्जाम पनि भइसकेको। अनि त्यसै गरी प्रदेश निजामती सेवाको गत आर्थिक वर्ष 82/83 को पनि सबै भइसकेको छ, विज्ञापन पनि सबै प्रकाशन भइसकेको भनेर देखाएको छ। र अबको 83/84 को भनेको अधिकृत स्तर 11औं तहको विज्ञापन प्रकाशन चाहिँ आवश्यकता अनुसार हुन्छ र अधिकृत स्तर नवौं तहको प्राविधिक तथा अप्राविधिक पदहरूको भनेको माघमा हुन्छ विज्ञापन प्रकाशन। आठौं तहको माघमा हुन्छ हैन, आठौं तहको प्राविधिक पदहरूको। त्यसै गरी सातौं तह अप्राविधिक तथा प्राविधिकको फागुनमा हुन्छ भनेर भनिएको छ। सहायक स्तर पाँचौं तहको चैत्रमा र चौथो तहको भनेको वैशाखमा हुन्छ भनेर भनिएको छ। वार्षिक कार्यतालिका मिति चाहिँ साउन 1 गते आयो। बढुवाद्वारा हुने पदपूर्ति कर्मचारी सेवा सरसम्बन्धी प्रचलित कानुन बमोजिम हुनेछ। प्रदेश सरकार र स्थानीय तहबाट पदपूर्तिका लागि माग प्राप्त नभएको खण्डमा तत्सम्बन्धी काम कारबाही कार्यतालिका बमोजिम हुने छैन। आवश्यकता अनुसार कार्यतालिकामा हेरफेर हुन सक्छ भनेर भनेको छ। साथीहरू, मैले चाहिँ प्रदेशका र संघीय लोकसेवा आयोगको वार्षिक कार्यतालिका को बारेमा छलफल गरिसकेको छु। यहाँहरू केही बुझ्नुभएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मिल्नेछौँ अर्को नयाँ भिडियोमा, त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।